हामी हत्या हिंसा चाहँदैनौँ, मारकाट चाहँदैनौँ, हामी खुन खराबा चाहँदैनौँ। राजालाई जेलमा हाल्ने रे, के रे राजाकै देशमा बसेर राजालाई जेलमा हाल्छु भन्ने, कसलाई जेलमा हाल्ने रे, कसको टाउको काट्ने रे, राजाको टाउको काट्ने? राजालाई छोएर देखाउनुहोस्। के तपाईँहरू श्री 3 राणा हो? ल छोएर देखाउनुहोस्। जुन जेलमा राजालाई राख्छु भन्नुभएको छ, यो देशलाई उल्टो पार्ने कुलङ्गार नेताहरूलाई उल्टो पारेर जेलमा हामीले टङ्गाउनेछौँ। जनता जागे जनसागर, हिउँ फुटे हिमनदी। जेलमा कोच्ने, दुःख दिने, षड्यन्त्र गर्ने श्री 3 जङ्गबहादुर राणाको पालाको यही हो गणतन्त्र। राजा ज्ञानेन्द्र, उहाँ पछिको राजा कोही देख्नु भएको छ तपाईँले? देशलाई उत्तानो पार्ने संविधानले कहिले राजालाई राजा मान सम्मान गर्छ? र रहे कुरा टाउको काट्ने, टाउको काट्ने कुरा चाहिँ तपाईँको माथिदेखि तलतिर हाँकिरहेका छन् होइन, वीर गोर्खालीदेखि भ्रष्टाचारी फ्रडहरू अन्य ठाउँसम्मतिर हाँकिरहेका छन्। यो देशका अहिलेका प्रधानमन्त्री हेर्नुहोस् त, बोलेकै भरमा लगेर हामीलाई थुन्नुपर्ने। अब बालेनको डोजर ल्याएर सिंहदरबार, सांसद भवन, बालुवाटार फोड्दैनन् भन्ने ग्यारेन्टी म दिन सक्दैन। तपाईँको राणाले राजालाई फाल्न सक्ने थिएन होला, एक चुटकीमा राणाले राजालाई फाल्थ्यो होला त, तर किन फालेन? नेपाली जनताहरू यदि जागे भने सिंहदरबार, सांसद भवन र बालुवाटारमा बालेनको डोजर लगाएर जनताहरू भित्र छिरेर अफिसमा, तपाईँको बेडरुममा उफ्रिनेछन् र जसरी उनीहरूले नेपाललाई उल्टो पारेको थिए, उल्टै पारेर उनीहरूलाई यो देश देखाउनेछौँ। अस्तिको आन्दोलनमा जुन किसिमले बाघको शैलीमा सुरक्षा घेरा तोड्नु भएको छ, त्यस कामलाई हामी 21 तोपको सलामी, सिंह एक कदम पछाडि सर्छ भन्ने इक्जाम्पल तपाईँलाई अघि नै मैले दिइसकेको छु। दुर्गा प्रसाई भाग्ने मान्छे होइन, उहाँ पुलिस प्रशासनले उहाँलाई खोज्नु पर्दैन, बोलाउनुहोस्, उहाँ आफै आउनुहुन्छ। यही हो डेमोक्रेसी। तपाईँहरूको जनता आज रोइरहेका छन्। जुन नेपालीलाई गोर्खाली भनेर स्याल्युट गर्ने गर्थे, तिनीहरूले आज फ्रड, चोर, डाँका भनेर, फटा भनेर सम्बोधन गर्ने गर्छन्। राजा के एउटा तपाईँहरू जस्तो एउटा पार्टीको दलको झोले पार्टी अध्यक्ष हो? राजा भनेको भगवान, विष्णु भगवानको अवतार हो, यो देशको राष्ट्रपिता हो। राजाहरूलाई मुख छाड्दै तथा नाम गाली गर्दै हिँडिरहेका जुन दिन जनता जुट्ने छन्, तपाईँहरूलाई भाग्ने ठाउँ पनि हुने छैन। यो देशका सम्पूर्ण भ्रष्टाचारीहरूलाई नेपाली जनताले अब लखेट्ने, जसरी बङ्गलादेशमा शेख हसिनाको घर लुटपाट भएको थियो, रक्तपात भएको थियो, त्यो नेपालमा दोहोरिन सक्दैन भन्न हामी सक्दैनौँ। नेपाली जनता पागल भइसकेका छन् तपाईँहरूको हरकत देखेर। तर यो देशका अहिलेका यी कुलङ्गार कुपुत नेताहरूले तपाईँहरूको भन्नुहोस् त जनयुद्धमा के के गर्नुभयो? मन्दिरमा गएर तपाईँको गाईहरूलाई काटेर बलि चढाउनु भयो। असम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, तपाईँ अब राजनीति छोडिदिनुहोस् भन्न चाहन्छौँ हामी। तपाईँहरू कुनै पनि बाबुराम भट्टराई, प्रचण्ड, देउबा, ओली लगायतका सम्पूर्ण देशका असम्माननीय नेतागणहरूलाई जनताले थुकिरहेका छन्। एउटा कुरा चाहिँ के भन्न चाहे भने दाइ, सिंहले आक्रमण गर्ने बेलामा एक कदम पछि हटेर बल्ल आक्रमण गर्ने गर्छ। डराएर लुकेका बसेका छैनौँ। जनता, यो देशका जनताहरू यदि जागे भने तपाईँका अहिलेका यी 2-4 लाख सेनाहरूले तपाईँको यो सिंहदरबार, तपाईँको यो सांसद भवन र तपाईँको यो बालुवाटार जोगिनेवाला छैन। हर्क साम्पाङलाई भनेर एउटा श्रमदान केन्द्र खोलेर त्यो श्रमदान केन्द्रमा देशलाई उत्तानो पार्ने, टाँट पार्ने नेताहरूलाई राखेर कतिवटा ढुङ्गा बोक्न सक्नुहुन्छ। श्रमदान गरी देशलाई विकास गर्नको लागि हामीले त्यहाँ राखेर तपाईँहरूलाई प्रोत्साहन गर्नेछौँ। यो देशबाट लखेट्ने छैनौँ, मार्ने छैनौँ। यो कुरा चाहिँ ढुक्क हुनु होला।
नेताहरूलाई तपाईँले श्रमदान गराउने।
हो एकदम, किनकि हामी र मारकाटको पक्षमा छैनौँ। राष्ट्रवादी, राजावादी नेपाली जनताले नेपाली जनताको घर फोड्ने, नेपाली जनताको पसल तोड्ने काम गर्न सक्दैन। यदि त्यो गर्छ भने त्यो अराजक, त्यो झोले तत्त्व हो, त्यो राष्ट्रवादी हुनै सक्दैन, राजावादी हुनै सक्दैन दाइ। यो देशको अहिलेको वर्तमान सरकारको प्रधानमन्त्री को हुनुहुन्छ?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, रमेश लेखकज्यू, गृह प्रशासनले चलाउँछ।
गृहमन्त्री को हुनुहुन्छ? यो प्रहरी प्रशासन कसको हो? अहिलेको आर्मी कसले चलाइरहेको छ?
आर्मी स्वतन्त्र निकाय हो, नेपाल सरकार मातहतको संवैधानिक निकाय।
हो, सम्पूर्ण निकायहरू अहिलेको यो संविधानभित्र रहेर बसेका छन्। यो देशका अहिलेका जति पनि हिजोको आन्दोलनमा वा देशमा अहिलेसम्म शहीद भएका मानिसहरूको जिम्मेवारी वर्तमान सरकारले लिनुपर्छ। नेपाली जनताहरूसँग तपाईँहरू अब बस्नुहुन्न भन्ने हुन्छ, त्यो दिन यो देशको आर्मी पनि नेपाली जनताको साथमा हुनेछ, पुलिस प्रशासन पनि नेपाली जनताको साथमा हुनेछ। त्यो दिन तपाईँहरू एक्लै हुनुहुनेछ र तपाईँहरू देशबाट कहीँ जान पाउनुहुने छैन। उल्टो खुट्टा बनाएर ढुङ्गा बोकाउनेछन् नेपाली जनताहरूले। तपाईँले कुन एरियाबाट देशलाई विकास भएको देख्नुहुन्छ? आज यो देशमा बनेका छन् त मात्र अहिलेका यी असम्माननीय नेताहरूका भाइ भतिजाहरू होइन, आफन्तगणहरू, वरिपरिका चम्चाहरू, झोलेहरू। बाबुराम भट्टराईले ल्याउनु भएको यो दिपा सम्झौता, यो सम्झौताले के गर्यो नेपालमा थाहा छ तपाईँलाई? तपाईँको भारतीय ट्रकहरू, भारतीय यातायात साधनहरू नेपालमा डाइरेक्ट छिर्न पाउँछ आज। पूर्व असम्माननीय प्रधानमन्त्री बाबुराम भट्टराईज्यू गरिब जनताहरूलाई धर्म परिवर्तन गराउने एउटा यो देशका मेन प्रमुख पास्टर, पहिलो पास्टर भनेको त बाबुराम भट्टराई हो। आन्दोलनको कुनै रूप हुँदैन, जात हुँदैन, धर्म हुँदैन। तपाईँको सुरक्षा घेरा लाइन तोड्ने र आफ्नो गन्तव्यमा पुग्ने, आन्दोलनको सुरक्षा घेरा तोड्ने नै आन्दोलनकारीहरूको मुख्य।
सुरक्षा घेरा
यदि आन्दोलनमा घुसपेट भएको थिएन भने तपाईँको 25 गतेको कार्यक्रममा हेर्नु, राजाको स्वागत कार्यक्रममा घुसपेट नभएको कार्यक्रम त्यस्तो हुन्छ दाइ। तपाईँको त्यो दिन लाखौँ जनताहरू सडकमा आउँदै गर्दा दुष्ट 10-15 जना पार्टीका दलका अराजक तत्त्वहरू मिसिन आउँदा त्यहाँ कसैले चिन्न सक्ने कुरा हुँदैन। आन्दोलनकारीहरूलाई लडाइँमा मचाएर अराजक भूमिका निभाएर आफूहरू टाप कस्ने गर्छन्। हत्या हिंसाको कारणले, भ्रष्टाचारको कारणले यो देशको प्रहरीहरूलाई अन्डरवेयर धुन बाध्य गराउने यो देशका अहिलेका सरकारको मुख्य पात्रहरू तपाईँको यो देशको प्रहरी प्रशासनलाई कठपुतली बनाएर नचाउने, आर्मीलाई कुनै पनि आफ्नो भूमिका निर्वाह गर्न नदिने, होइन, देशका सम्पूर्ण जति पनि सुरक्षा निकायहरू छन्, आर्मी, पुलिस, प्रशासन, अब अति भयो, तपाईँहरूले अत्याचार नै गर्नुभयो। तपाईँहरू अब सच्चिनुहोस्, किनकि तपाईँहरू अब पनि सच्चिनु भएन भने।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई तपाईँले किन लखेट्नुभयो दाङबाट?
नमस्कार सम्पूर्णमा, म सन्देश भण्डारी। एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने पूर्व असम्माननीय हजुरलाई एउटा कुरा चाहिँ के भन्न चाहे भनेपछि आज देशको यो जुन अवस्था छ त्यो अवस्था देखेर म एकदम भावुक भएर नै आएको छु कि दाइ, होइन।
किन भावुक हुनुभयो तपाईँ त्यसरी?
तपाईँको आज हेर्नुहोस् त, 17,000 जनताहरू मारेर है, हामी सोझा साझा नेपालीहरूलाई झुक्काएर तपाईँको नेपाली जनताहरूको गरिब दुखीहरूको धर्म परिवर्तन गराएर गरिब दुखीहरूलाई 2-4 रुपियाँ डलर पैसा खुवाएर यो देशलाई सिङ्गापुर बनाउँछौँ भनेर, यो देशलाई संसारकै विकसित र उन्मुख देश बनाउँछौँ भनेर लादिएको यो गणतन्त्रले, होइन, हाम्रो देशको भगवान जस्तो राजालाई फालेर
आज देश विकसित भएको छैन, आज
तपाईँले कुन एरियाबाट देशलाई विकास भएको देख्नुहुन्छ? आज हेर्नुहोस् त, दैनिक यो देशमा
बाटाघाटा बनिरहेछन्।
बाटाभाटा सबै त्यो जुन राजाको पालोमा बनेका थिए त्यही बनेका छन्। हेर्नुहोस्, आज यो देशमा बनेका छन् त मात्र यो देशका अहिलेका यी असम्माननीय नेताहरूका भाइ भतिजाहरू, होइन, आफन्तगणहरू, वरिपरिका चम्चाहरू, झोलेहरू, राष्ट्रिय जनताहरू जुन देशभक्त नेपालीहरू छन्, जसले देश विकास गर्नको लागि एउटा अहम भूमिका खेलेका यो देशका किसान वर्गहरू छन्, उनीहरू कहिले यो देशमा मोटाउन पाएका छैनन्। उनीहरूको अझै पनि घरमा खानको लागि रोटी हुँदैन, होइन, पकाउनको लागि चिनी दाल केही पनि हुँदैन, बेसार पनि हुँदैन, होइन। यो देशमा सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भनेपछि देशमा आजसम्म जति पनि सन्धिहरू गर्यो, सम्झौताहरू गर्यो, त्यसले देशलाई सधैँ घाटामा पार्यो, ऋणमा पार्यो, होइन। तपाईँको अझ अहिलेसम्म यो देशमा जति पनि सन्धि सम्झौताहरू गर्यो त्यसले गर्दा देश उत्तानो पार्यो क्या दाइ। अब यो देशले यो देश सन्धिले होइन नन्दीले बन्छ, यो देश सन्धिले होइन नन्दीले बन्छ यो देश।
सन्धिले होइन नन्दीले। तपाईँले त नयाँ श्लोक ल्याउनु भयो, यसको अर्थ के हो?
यो चाहिँ के हो भनेपछि सन्धिहरू जति भए यो देशमा, यो देशका सिमानाहरू बेच्ने, नदीनाला बेच्ने, होइन, कूटनीतिक सन्धिहरू जति भए त्यसले देशलाई नोक्सान, हानि नोक्सानी नै गरे। र तपाईँको नन्दी भनेको वैदिक सनातन हिन्दू धर्म, होइन, तपाईँको हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन धर्म यो देशलाई जसले चिनाएको छ, जसले अहिलेसम्म यो जगतमा अड्याएको छ, होइन, जसलाई यो सुँगो संसारले मानेको छ, चिनेको छ, तर यो देशका अहिलेका यी कुलङ्गार कुपुत नेताहरूले सधैँ बेच्न तयार रहेको छ। तपाईँहरूको भन्नुहोस् त, जनयुद्धमा के के गर्नुभयो? मन्दिरमा गएर तपाईँको गाईहरूलाई काटेर बलि चढाउनु भयो। असम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, तपाईँ अब राजनीति छोडिदिनुहोस् भन्न चाहन्छौँ हामी। कतिचोटि तपाईँलाई अब जनताले चिनिसकेका छन्। तपाईँहरू कुनै पनि बाबुराम भट्टराई, प्रचण्ड, देउबा, ओली लगायतका सम्पूर्ण देशका असम्माननीय नेतागणहरूलाई जनताले थुकिरहेका छन्, धिक्कार गरिरहेका छन्। कहिले बुझ्ने तपाईँहरू, कहिले सच्चिने तपाईँहरू?
देशका शासकहरूलाई थुक्न मिल्छ?
सुन्नुहोस्, मेन कुरा चाहिँ जनता जागे जनसागर, होइन, तपाईँको हिउँ फुटे हिमनदी भन्ने एउटा श्लोक छ, हेर्नुहोस्, होइन। जनता, यो देशका जनताहरू यदि जागे भने तपाईँका अहिलेका यी 2-4 लाख सेनाहरूले तपाईँको यो सिंहदरबार, तपाईँको यो सांसद भवन र तपाईँको यो बालुवाटार जोगिनेवाला छैन। नेपाली जनताहरू यदि जागे भने तपाईँहरूका यी सिंहदरबार, सांसद भवन र बालुवाटारमा बालेनको डोजर लगाएर जनताहरू भित्र छिरेर तपाईँको अफिसमा, तपाईँको बेडरुममा उफ्रिनेछन्। र जनता यदि जागे भने यो भाटभटेनी त तपाईँले के सोध्नु भएको छ? त्यहाँ घुसपेट भएर तपाईँको अहिले काङ्ग्रेसका यो आन्दोलनमा घुसपेट भई काङ्ग्रेसका नेताहरूले रासोपाको पार्टी कार्यालय जलाउने, एमालेका नेताहरूले समाजवादीको अफिस जलाउने भएको वास्तवमा,
तपाईँ त्यस्तो आरोप लाउँदै हुनुहुन्छ आज,
किनकि कुनै पनि राष्ट्रवादी राजावादी नेपाली जनताले नेपाली जनताको घर फोड्ने, नेपाली जनताको पसल तोड्ने काम गर्न सक्दैन। यदि त्यो गर्छ भने त्यो अराजक तत्त्व हो, त्यो झोले तत्त्व हो, त्यो राष्ट्रवादी हुनै सक्दैन, राजावादी हुनै सक्दैन दाइ। एउटा कुरा चाहिँ हेक्का रहोस् सबैलाई। र यो 15 गतेको आन्दोलनमा जति पनि यहाँ प्रहरीहरूसँग द्वन्द्व मचियो, यो सब तपाईँको सुरुमा चाहिँ हामीबाट भएको थिएन। हामी सधैँ शान्तिपूर्ण कार्यक्रम चाहन्छौँ। हामी हत्या हिंसा चाहँदैनौँ, मारकाट चाहँदैनौँ, हामी खुन खराबा चाहँदैनौँ। एउटा कुरा चाहिँ सबैजनाले सुन्नु होला, प्रहरी हाम्रो साथी हो, होइन?
तर दुईजनाले ज्यान गुमाउनु पर्यो 15 गतेको आन्दोलनमा, ज्यान गुमाउनु परेन।
ज्यान गुमाउनु पर्यो। हेर्नुहोस्, त्यहाँ यो सब घुसपेटले गर्दा ज्यान गुमाउनु पर्यो। एउटा कुरा चाहिँ ख्याल गर्नु होला होइन, तपाईँको घुसपेट नै हो, किनकि राष्ट्रवादीले कुनै पनि ठाउँमा हत्या, हिंसा र मारकाट लुटपाट चाहँदैन होइन।
घुसपेटले नै हो।
तपाईँको यो देशमा अहिले पनि कति अत्याचारहरू भए, कति अन्यायहरू भए, खै त न्याय पाएको? निर्मला पन्तको न्याय खै कहिले हुने हो होइन? तपाईँको यो देशमा अहिलेसम्म यो तपाईँको कति सन्धिहरू लियो, तपाईँको एउटा बाबुराम भट्टराईले ल्याउनु भएको यो तपाईँको दिपा सम्झौता, यो सम्झौताले के गर्यो नेपालमा थाहा छ तपाईँलाई? तपाईँको भारतीय ट्रकहरू, भारतीय यातायात साधनहरू, तपाईँको विद्युतीय साधनहरू नेपालमा डाइरेक्ट छिर्न पाउँछ आज। कर नतिरिकन छिर्ने गर्छन्, ट्याक्स नतिरिकन छिर्ने गर्छन्। तर नेपालका गाडी, ट्रक, बसहरू, बाइकहरू भारत जानभन्दा अगाडि नेपालका यी दलाल नेताहरूलाई ट्याक्स बुझाएर घुस खुवाएर जानुपर्ने यो दिपा सम्झौताले ल्याएको र यो दिपा सम्झौताको मुख्य भूमिका निर्वाह गर्ने हाम्रो पूर्व असम्माननीय प्रधानमन्त्री बाबुराम भट्टराईज्यू, यो देशका विदेशी नागरिक, यो देशमा गरिब जनताहरूलाई धर्म परिवर्तन गराउने एउटा यो देशका मेन प्रमुख पास्टर होइन, तपाईँको प्रधानमन्त्री पुष्पकमल पूर्व प्रधानमन्त्री असम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल त बरु पछि पास्टर भएको हो। यो देशको सबैभन्दा मुख्य प्रमुख पहिलो पास्टर भनेको त बाबुराम भट्टराई हो। यो देशमा सङ्घीयता ल्याउन, यो देशमा धर्मनिरपेक्षता ल्याउन, यो देशमा जति पनि सन्धिहरू भए, सम्झौताहरू भए, देश बेच्ने तपाईँको रणनीतिहरू भए, त्यसमा मुख्य पात्र भनेको डाक्टर बाबुराम भट्टराई हो। त्यसैले अस्ति हामीले उहाँलाई दाङबाट विरोध प्रदर्शन गरी कालो झन्डा देखाई लखटेका हौँ। र एउटा कुरा चाहिँ सबैलाई के हेक्का रहोस् भने अब लखेटिदिने दिन सबैको आउँदैछन्। यो देशका सम्पूर्ण भ्रष्टाचारीहरूलाई नेपाली जनताले अब लखेट्ने र जसरी बङ्गलादेशमा शेख हसिनाको घर लुटपाट भएको थियो, रक्तपात भएको थियो, त्यो नेपालमा दोहोरिन सक्दैन भन्न हामी सक्दैनौँ होइन। किनकि नेपाली जनता पागल भइसकेका छन् तपाईँहरूको हरकत देखेर, तपाईँहरूको भ्रष्टाचार, तपाईँको कुटनीति, तपाईँको रणनीति, तपाईँको फोहोरी राजनीति देखेर नेपाली जनता आज जागिसकेका छन्।
अराजक हुन मिल्छ जनताहरू, ढुङ्गा हान्न मिल्छ?
आन्दोलनको कुनै रूप हुँदैन, जात हुँदैन, धर्म हुँदैन। तपाईँलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने आन्दोलनको लक्ष्य भनेको मात्र तपाईँको सुरक्षा घेरा लाइन तोड्ने र आफ्नो तपाईँको एउटा तपाईँको सपना जे हुन्छ, तपाईँको एउटा मुकाम गन्तव्यमा आफ्नो गन्तव्यमा पुग्ने र आन्दोलनको सुरक्षा घेरा तोड्ने नै आन्दोलनकारीहरूको मुख्य तोड्नै पर्ने हुन्छ।
गन्तव्य सुरक्षा घेरा तोड्नै पर्ने हुन्छ आन्दोलनमा।
किनकि सुरक्षा घेरा तोडेन भने अहिलेका यी नेताहरूले हामीलाई एक ठाउँमा डल्लो पारेर, हामीलाई दबाएर, हामीलाई हेपेर राख्छन्।
त्यो त
हेर्नुहोस्, त्यस कारणले यो देशका वीर योद्धा हाम्रो आदरणीय दुर्गा प्रसाई दाईले अस्तिको आन्दोलनमा जुन किसिमले बाघको शैलीमा सुरक्षा घेरा तोड्नु भएको छ, त्यस कामलाई हामी तोपको सलामी दिन सक्छौँ। 21 तोपको सलामी दिनुपर्ने काम हो त्यो काम भनेको। अहिलेका यी भ्रष्टाचारी नेताहरूको दम त्यति छैन होइन। यी देशका अहिले यी कुलङ्गार कुपुतहरूलाई के भन्न चाहन्छु भने तिमीहरूले राजालाई जेलमा हाल्ने रे, के रे तिमीहरूले राजालाई जेलमा हाल्छौ?
पूर्व राजालाई अब जेल हाल्नेको लागि तयारी हुँदैछ रे।
हो, सुन्नुहोस्, एउटा कुरा चाहिँ के भन्न चाहेँ भने राजालाई जेलमा हाल्ने कुरा मात्र होइन, नेपाली जनतालाई भ्रम छर्ने, डराउने दिने तपाईँहरू राजाकै देशमा बसेर राजालाई जेलमा हाल्छु भन्ने, ल छोएर देखाउनुहोस् राजालाई होइन।
के हुन्छ
तपाईँहरूले राजालाई छोएर मात्र देखाउनुहोस्, जुन जेलमा राजालाई राख्छु भन्नुभएको छ त्यही देशमा यो देशलाई उल्टो पार्ने अहिलेका यी कुलङ्गार नेताहरूलाई उल्टो पारेर जेलमा हामीले टङ्गाउनेछौँ र जसरी उनीहरूले नेपाललाई उल्टो पारेको थिए उल्टै पारेर उनीहरूलाई यो देश देखाउनेछौँ कि यो देशको हालत के बनाउनु भएको छ तपाईँहरूले, यो देशका नेपालीहरूलाई कति दुःख दिनुभएको छ तपाईँहरूले, जनतालाई कति कुन किसिमले होइन भयावह तरिकाले दुःख दिनुभएको छ त्यो देखाउनेछौँ।
अब तपाईँ
ढुक्क हुनु होला।
जस्तो युवा त अब यही गणतन्त्रलाई सुधारेर जाउँ, उन्नत लोकतान्त्रिक गणतन्त्रमा जाउँ, देशमा आमूल परिवर्तन गरौँ भन्ने हुनुपर्ने हो। तपाईँ त किन राजाको मुद्दा बोकेर हिँड्नुभयो?
एउटा कुरा चाहिँ तपाईँलाई के भन्छु भनेपछि दाइ,
कसरी बुझ्नुभयो, कसरी चिन्नुभयो राजालाई? सुरुमा राजा भनेको के भन्नु?
हामीलाई राजा आए पनि हामीलाई हुने केही होइन, हामीलाई यो गणतन्त्रले पनि हुने केही होइन। किनकि जुन किसिमले यो गणतन्त्रले यो देशमा समृद्धि सुख ल्याउँछु भनेको थियो, यो देशलाई संसारकै समृद्ध देशमध्ये अगाडि राख्नेछौँ भनेर आएको थियो, त्यो किसिमले यो गणतन्त्रले काम गर्न सकेन, यो गणतन्त्रका नेतृत्वकारहरूले गर्न सकेनन् होइन। हामीले यो देशमा एउटा कुरा चाहिँ के भनौँ भनेपछि राजा भनेको यो देशका राष्ट्रपिता हुन् दाइ होइन। राजा भनेको यो हाम्रो धर्म संस्कृतिमा हाम्रा बाबुबाजे जिजु बुवादेखि पुर्खाले नै ठाउँ दिएको। तपाईँको राणाले राजालाई फाल्न सक्ने थिएन होला, के लाग्छ तपाईँहरूलाई? एक चुटकीमा राणाले राजालाई फाल्थ्यो होला त, तर किन फालेन? किन राज संस्थालाई राणाहरूले 240 वर्षदेखि जोगाउँदै राखिरहेका थिए?
होइन? आफ्नो अधीनमा भए पनि राज संस्थालाई जोगाएर राज संस्थाको अस्तित्वलाई बचाएर किन राखिरहेका थिए त? यो देश राजाहरूले नै बचाएको हो, यो देश राजाहरूले नै बनाएको हो। त्यसकारणले यो देश राजा बिना अधुरो अपुरो छ। एउटा कुरा चाहिँ के बुझौँ भनेपछि यो देशमा राज संस्था नफालिकन यो गणतन्त्र आउने थिएन। त्यसैले अहिलेका यी जति पनि हाम्रा देशका नेतृत्वकारहरू छन्, कुलङ्गार नेतृत्वकारहरू, यिनीहरूले नै यो देशको राज संस्था फालेर हाम्रो भगवान जस्तो राजालाई जनताहरूमाझ नराम्रो गराएर, होइन, भ्रामक खबरहरू फैलाएर जनताहरूलाई मारेर काटेर उनीहरूको खुनसँग होली खेलेर आफू विदेशीको गुलाम भएर ल्याएको गणतन्त्र फेल भइसक्यो, होइन? के हो यो प्रजातन्त्र तपाईँहरू ल्याउनु भएको, होइन? गणतन्त्र, होइन? यही हो democracy. Do the people फाइदा के अरे तपाईँको for the people, by the people and for the people भनेको यही हो तपाईँको, होइन? तपाईँहरूको जनता आज रोइरहेका छन्, होइन? प्रत्येक दिन 5000 युवाहरू यो देश छोडेर बाहिर गइरहेका छन्।
यो अवस्था सबै गणतन्त्रले निम्ताएको त्यसो भए कसरी भन्नुहुन्छ?
गणतन्त्रले निम्ताएको हो नि। तपाईँको राजाको पालोमा नेपालीहरू विदेश जाने होइन, नेपालीमा नेपालमै दुःख सङ्घर्ष गरेर आफ्नै तपाईँको आफ्नै जमिनमा खुन पसिना बगाएर बाली तपाईँको बाली नालीहरू उब्जाएर विदेशीलाई बेच्ने नेपालीहरू, होइन?
राजाको पालामा यस्तो थिएन।
विदेशमा धान चामल कोदोहरू बेच्ने नेपालीहरू, गोरखकाली टायरहरूदेखि ल्याएर भिरकुटी मण्डपका चुरोटहरूदेखि ल्याएर सम्पूर्ण नेपाली वस्तुहरू विदेशमा सहयोग गर्ने देश आज हेर्नुहोस् त, संसारको विकसित राष्ट्रहरूमध्ये एक अमेरिकाका डोनाल्ड ट्रम्पले, राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्रड भनेर हामीलाई परिभाषा दिएका छन्। जुन नेपालीलाई गोर्खाली भनेर स्याल्युट गर्ने गर्थे तिनीहरूले आज फ्रडगिरी, चोर डाँका भनेर, फटा भनेर सम्बोधन गर्ने गर्छन्। यो सब कसले गर्दा भयो? केले गर्दा भयो? किन भयो? यो गणतन्त्रले गर्दा भयो, यो गणतन्त्रका नेतृत्वकारहरूले गर्दा भयो र उहाँहरूको यो भ्रष्टाचार, कूटनीतिक खेल र जालझेलले भयो, होइन? अब हामीलाई यो पचेको छैन। हामी यो देशको परिवर्तन चाहन्छौँ, होइन? तपाईँहरूले एउटा कुरा चाहिँ के बुझ्नुहोस् भनेपछि तपाईँहरू अब सुरक्षित हुनुहुन्न। तपाईँहरूलाई हामीले यो देशबाट लखेट्ने छैनौँ, तपाईँहरूले यही देशमा राख्नेछौँ। हर्क साम्पाङलाई भनेर एउटा श्रमदान केन्द्र खोलेर त्यो श्रमदान केन्द्रमा देशलाई उत्तानो पार्ने, टाँट पार्ने नेताहरूलाई राखेर त्यहाँ तपाईँहरूको उमेर अनुसार कतिवटा ढुङ्गा बोक्न सक्नुहुन्छ त्यो हेरेर एउटा दुईवटा कतिवटा हुन्छ, त्यसरी ढुङ्गा बोकाएर श्रमदान गरी देशलाई विकास गर्नको लागि हामीले त्यहाँ राखेर तपाईँहरूलाई प्रोत्साहन गर्नेछौँ। यो देशबाट लखेट्ने छैनौँ, मार्ने छैनौँ, यो कुरा चाहिँ ढुक्क हुनु होला, होइन?
नेताहरूलाई तपाईँले श्रमदान गराउने।
हो हो एकदम, किनकि हामी कुनै पनि रूपले हत्या, हिंसा र मारकाटको पक्षमा छैनौँ। एउटा कुरा चाहिँ ढुक्क हुनु होला। हामी तपाईँहरूले एउटा कुरा चाहिँ के बुझ्नुहोस् भनेपछि तपाईँहरूसँग अझै पनि समय छ, जाग्नुहोस्, आँखाको पट्टी कानको ठेडी खोल्नुहोस् र हामीसँग हाम्रो आन्दोलनमा, होइन, शान्ति सम्झौता गर्नको लागि तयार हुनुहोस्। अझै पनि तपाईँको अहमताले बोल्यो भने, तपाईँको घमण्डले जित्यो भने नेपाली जनताहरू तपाईँको घरमा आएर तपाईँहरूको टिभी, पङ्खा, तपाईँहरूको सम्पूर्ण घर भित्काएर जे घरमा छ सबै उठाएर लैजाने दिन पनि नआउला भन्न म सक्दैन। किनकि हिउँ फुटे हिमनदी, जनता जुटे जनसागर हुन्छ दाइ। जनता जुटे भने यहाँ कसैको खैरियत छैन। यो देशमा जनता जुटे भने केही पनि असम्भव छैन। यदि यो देशमा जुटे भने जनताहरू, यो देशमा राजा आउन पनि धेरै समय छैन, होइन?
गणतन्त्र ल्याउनको लागि 19 जनाले बलिदान दिनु पर्यो भन्ने त ताजा इतिहास छ। के अब तपाईँहरूको राजतन्त्र ल्याउनको लागि पत्रकारले ज्यान गुमाइदिनु पर्ने?
तपाईँको हिजो पत्रकारको आन्दोलनमा पत्रकारको जुन हत्या भयो, होइन, हत्या भयो, मृत्यु यो राजतन्त्रलाई ल्याउनको लागि होइन।
हत्या भयो? कसरी हत्या भयो?
तर एउटा कुरा चाहिँ के बुझ्नुहोस् भने त्यो आन्दोलनमा घुसपेट भएर एउटा पत्रकारको ज्यान लिउन सफल भएका हुन् अहिलेका यी हाम्रो आन्दोलनमा घुसपेट गराउने अराजक तत्त्वहरू, होइन? किनकि राष्ट्रवादीले कसैको हत्या हिंसा चाहँदैन। तपाईँको पत्रकार बसेको कोठामा बाहिरबाट ताला कसले लगायो? माथि बसेका सुरक्षाकर्मी साथीहरू तल झरेर उसलाई बचाउन किन सकेनन्? एउटा जिउँदो मानिस आगोमा जलेर मर्न बाध्य हुँदै गर्दा त्यसलाई बचाउन पनि नसक्ने यो देशका सुरक्षाकर्मीहरूलाई कसले भन्यो यो गर्न, होइन? कसले हाम्रो आन्दोलनमा घुसपेट बनायो? त्यो तत्त्वहरूले।
तपाईँ घुसपेट भएको भन्नुहुन्छ?
हजुर हजुर,
गणतन्त्रवादी नेताहरूले त भनिरहेका छन् कि दुर्गा प्रसाईको कारणले त्यो आगलागी भयो, दुर्गा प्रसाईकै कारणले त्यो पत्रकार हाम्रो पत्रकार साथीको चाहिँ मृत्यु भयो भनिरहेका छन्।
हजुर, अब तपाईँलाई एउटा कुरा चाहिँ
तपाईँहरू भन्नुहुन्छ फेरि घुसपेट भयो भन्नुहुन्छ, घुसपेट भयो होला।
घुसपेट 100% भएको हेर्नुहोस् दाइ, किनकि यदि आन्दोलनमा घुसपेट भएको थिएन भने तपाईँको 25 गतेको कार्यक्रममा हेर्नुहोस्, राजाको स्वागत कार्यक्रममा घुसपेट नभएको कार्यक्रम त्यस्तो हुन्छ दाइ, होइन? तपाईँको त्यो दिन लाखौँ जनताहरू सडकमा आउँदै गर्दा केही दुष्ट 10-15 जना पार्टीका दलका अराजक तत्त्वहरू मिसिन आउँदा त्यहाँ कसैले चिन्न सक्ने कुरा हुँदैन र त्यस्तै तत्त्वहरूले प्रहरी प्रशासनलाई ढुङ्गा मुढा गरेर आन्दोलनकारीहरूलाई लडाइँमा मचाएर अराजक भूमिका निभाएर आफूहरू टाप कस्ने गर्छन् र आन्दोलनमा होमिएका होइन आफ्नो तपाईँको गन्तव्य र आफ्नो एउटा मिसनलाई हिँडेर आन्दोलनमा होमिएका युवाहरूलाई लडाइँ झगडामा लड्न बाध्य गराएर उनीहरूलाई प्रहरी प्रशासनसँग द्वन्द्वमा मच्याएर आन्दोलनलाई दुखी बनाउने, भ्रामक बनाउने, तपाईँको हत्या हिंसा हुने गराउने, तपाईँको लुटपाट चोरी डकैती हुन गराउने, यो सब घुसपेटको कारणले गर्दा हो।
अब यो सबैको जिम्मा, यो सबैको आन्दोलनमा भएको तोडफोड, हत्या, हिंसा जे जे भयो, यो सबैको जिम्मा पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ भनेर सरकारले भनिरहेछ।
हजुर सुन्नुहोस्, यो सरकार कसको
नेपाली जनताको सरकार हो।
हो? यो देशको अहिलेको वर्तमान सरकारको प्रधानमन्त्री को हुनुहुन्छ?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, रमेश लेखकज्यू,
गृहमन्त्री को हुनुहुन्छ? यो प्रहरी प्रशासन कसको
गृह प्रशासनले चलाउँछ।
हो? अहिलेको आर्मी कसले चलाइरहेको छ?
आर्मी स्वतन्त्र निकाय हो, नेपाल सरकार मातहतको संवैधानिक निकाय।
हो, सम्पूर्ण निकायहरू अहिलेको यो संविधानभित्र रहेर बसेका छन् भने यो देशका अहिलेका जति पनि हिजोको आन्दोलनमा वा देशमा अहिलेसम्म शहीद भएका मानिसहरूको जिम्मेवारी यो देशको वर्तमान सरकारले लिनुपर्छ, चाहे त्यो जोसुकै प्रधानमन्त्री होस्। तर जुन सरकारको पालोमा हत्या हिंसाको कारणले, भ्रष्टाचारको कारणले यो देशको प्रहरीहरूलाई नै आफ्नो अन्डरवेयर धुन बाध्य गराउने यो देशका अहिलेका सरकारको मुख्य पात्रहरू होइन, प्रहरी प्रशासनलाई आफ्नो घरको सुरक्षा गार्ड हुन बाध्य बनाउने यो देशका अहिलेका नेतागणहरू होइन, गृहमन्त्रीज्यूहरू होइन, तपाईँको यो देशको प्रहरी प्रशासनलाई कठपुतली बनाएर नचाउने, आर्मीलाई कुनै पनि आफ्नो भूमिका निर्वाह गर्न नदिने होइन, देशका सम्पूर्ण जति पनि सुरक्षा निकायहरू छन्, आर्मी, पुलिस, प्रशासन सशस्त्र सम्पूर्ण देशका सुरक्षाकर्मीलाई आफ्नो पुतली कठपुतली सम्झिने होइन, खेलौना सम्झिने, यो देशको प्रहरी प्रशासनको सुरक्षा निकायको तलब भत्ता 30,000 गराएर फाँसी लगाएर मर्न बाध्य बनाउने अहिलेका नेतागणहरू, तपाईँहरूले जुन दिन नेपाली जनताहरूसँग तपाईँहरू अब बस्नुहुन्न भन्ने हुन्छ, त्यो दिन यो देशको आर्मी पनि नेपाली जनताको साथमा हुनेछ, पुलिस प्रशासन पनि नेपाली जनताको साथमा हुनेछ र यो देशको सशस्त्र प्रहरी पनि, आर्मीहरू पनि नेपाली जनताको साथमा हुनेछ। त्यो दिन तपाईँहरू एक्लै हुनुहुनेछ र तपाईँहरू देशबाट कहीँ जान पाउनुहुने छैन। तपाईँहरूलाई सिधै उल्टो खुट्टा बनाएर उल्टरी हर्क सम्बाङको श्रमदान केन्द्रमा लगेर ढुङ्गा बोकाउनेछन् नेपाली जनताहरूले। यो कुरा चाहिँ याद गर्नुहोला भन्न चाहन्छु।
जस्तो तपाईँले भन्दै गर्दा यो जिम्मा पूर्व राजाले नलिने त्यसो भए।
किन ल्याउने? के का लागि ल्याउने? कसले ल्याउने जिम्मेवारी? राजाले जिम्मेवारी ल्याउने रे? के सोचेका छौ तपाईँहरू? के सोच्नु भएको छ तपाईँहरूले राजालाई? राजा के एउटा तपाईँहरू जस्तो एउटा पार्टीको दलको झोले पार्टी अध्यक्ष हो? राजा के अहिलेको यो देशको एउटा झोले होइन, तपाईँहरूको भ्रष्टाचारमा उन्मुख भ्रष्टाचारी नेताहरूको बराबरको मान्छे हो? राजा भनेको भगवान, विष्णु भगवानको अवतार हो, यो देशको राष्ट्रपिता हो, यो देशलाई बचाएर सजाएर होइन र सिँगारेर राखेको देशका पिता हुन् राजा। यो यसरी बुझ्नुहोस् तपाईँहरूले होइन। यहाँ अझै राजाहरूलाई मुख छाड्दै तथा नाम गाली गर्दै हिँडिरहेका धेरै अराजक तत्त्वहरू देखिरहेका छौँ होइन। उनीहरूले एउटा कुरा चाहिँ के हेक्का राख्नुहोस् भने जुन दिन जनता जुट्ने छन् त्यो दिन तपाईँहरूलाई भाग्ने ठाउँ पनि हुने छैन। त्यो
जस्तो अर्को पाटोबाट चाहिँ दुर्गा प्रसाईको एउटा भिडियो आयो, उनले भनेका छन् कि म भएको छैन, काठमाडौँको मन्दिरमा सुरक्षित भएर बसेको छु भनेर।
एउटा कुरा चाहिँ के भन्न चाहे भने दाइ, सिंहले आक्रमण गर्ने बेलामा सधैँ एक कदम पछि हटेर बल्ल आक्रमण गर्ने गर्छ। यो कुरा कसैले नभुलोस् होइन। हामी अहिले डराएर लुकेका बसेका छैनौँ, एक कदम पछि सरेको मात्रै हो। यो कुरा तपाईँहरूले ख्याल राख्नुहोला होइन। जब सिंहले एक कदम पछि सार्छ नि, त्यसपछि यो देशका कुलङ्गार भ्रष्टाचार होइन, बेतिथि विसङ्गति मचाउने देशका कुलङ्गारहरूलाई कसरी झम्टिनेछ भन्ने, कसरी सखाप पार्नेछ भन्ने यो जनताले देखाउनेछन् एक दिन, याद राख्नुहोला।
तर आज हेर्नुहोस्, ह्यासट्याग जेल फर ज्ञानेन्द्र भनेर आइरहेछ अहिलेको नारा, सुन्नुभएको छ कि छैन?
अनि एकजना हाम्रो माओवादीको नेताले नि के भन्नुभएको छ अरे, मैले अस्ति मिडियामा पनि सुनिरहेको थिएँ, त्यहाँ राजालाई के टाउको के के भन्नुहुन्थ्यो अरे दाइ, के प्रश्न थियो अरे, के राजाको, हजुर के राजालाई काट्ने यताउता के थियो एउटा प्रश्न भन्नुहोस् त हजुर।
कुन मिडियामा सुन्नुभएको थियो त? ए विश्वमा नेपोलियनको घाँटी च्वाट्ट काटिएको होला नि, राजा महाराजाको टाउको गिडिएको थाहा होला नि भनेर एकजना वरिष्ठ माओवादीका नेताले भन्नुभएको छ।
ए अँ ओ हो हो अँ के अरे, हजुर
अब के यो संविधान छ नेपालमा 2072 को संविधान, यो संविधानमा बसेर संविधान रक्षाको लागि बोल्ने कि संविधान विरोधी कुराहरू गर्ने?
के रे कसलाई जेलमा हाल्ने रे, कसको टाउको काट्ने रे, राजाको टाउको काट्ने? हिम्मत छ तपाईँहरूसँग, दम छ तपाईँहरूसँग, साहस छ भने राजालाई छोएर देखाउनुहोस्। र कुरा रह्यो यदि टाउको काट्ने कुरा, टाउको राजाको होइन।
उहाँ राजा, उहाँ पूर्व राजा होइन, कहाँ राजा भन्दै हुनुहुन्छ?
अहिले यो राजा ज्ञानेन्द्र, उहाँ पछिको राजा कोही देख्नु भएको छ तपाईँले? अनि उहाँ पूर्व कसरी हुनुहुन्छ? राजा, गुरु र बाबुआमा कहिले पनि पूर्व हुँदैनन् दाइ।
हाम्रो संविधानले त पूर्व भन्छ।
यो संविधान, यो देश बचाउने संविधान भए पो राजालाई राजा भन्छ त। देशलाई उत्तानो पार्ने संविधानले कहिले राजालाई राजा मान सम्मान गर्छ होइन? र रहे कुरा टाउको काट्ने, टाउको काट्ने कुरा चाहिँ जो व्यक्तिहरूले, जो भ्रष्टाचारीहरूले यो देशलाई अहिले हाँकिरहेका छन्, यो देशलाई तपाईँको माथिदेखि तलतिर हाँकिरहेका छन् होइन, विकासदेखि विकास उन्मुखतिर हाँकिरहेका छन् होइन, वीर गोर्खालीदेखि भ्रष्टाचारी फ्रडहरू भन्ने ठाउँसम्मतिर हाँकिरहेका छन्, तिनीहरूको टाउको काट्ने हो दाइ, तिनीहरूको टाउको काट्ने दिन आउँदैछ।
दुर्गा प्रसाईको एउटा भिडियो सुन्नुहोस्,
यो कुरा चाहिँ नेपाली जनताले र तिनीहरूले पनि बुझ्न जरुरी छ।
राजावादीहरूको आन्दोलनका तेस्रो जनआन्दोलन भनेर घोषणा गर्ने घोषित कमान्डर दुर्गा प्रसाई हुनुहुन्छ जो, उहाँ मन्दिरमा लुकेको अवस्थामा एउटा भिडियो सामाजिक सञ्जालमा उहाँले हाल्नुभयो भन्ने कुरा आयो र त्यो के समाचार आयो भने संयुक्त जनआन्दोलन समितिका जनकमान्डर बनाइएका व्यवसायी दुर्गा प्रसाईले आफू फरार नबनेको दावी गरेका छन्।
हजुर
आफूलाई हत्या गर्न खोजिएको थाहा पाएपछि काठमाडौँकै एउटा मन्दिरमा सुरक्षित बसेको उनको भनाइ छ। मन्दिर अगाडि बसेर एउटा भिडियो वक्तव्य जारी गर्दै दुर्गा प्रसाईले प्रधानमन्त्रीले आफूलाई गोली हान्ने आदेश दिएको थाहा पाएको बताएका छन्।
मैले तपाईँलाई भनिसकेँ त, यो देशको सरकार हेर्नुहोस् त, यो देशका अहिलेका प्रधानमन्त्री हेर्नुहोस् त, बोलेकै भरमा लगेर हामीलाई थुन्नुपर्ने, हामी जस्ता युवाहरूलाई स्वतन्त्रता तरिकाले हिँड्न नदिने, आफ्नो वक्तव्य बोल्न नदिने, प्रेस स्वतन्त्रताको हक यही हो होइन?
दुर्गा प्रसाईले भनेअनुसार सुन्नुहोस् न, दुर्गा प्रसाईले भनेअनुसार दुर्गा प्रसाईलाई प्रधानमन्त्रीज्यूले गोली हान्ने आदेश दिनुभयो होला।
त्यो कुरा एकछिन म भन्छु तपाईँलाई। हजुर हजुर दिनुभएको छ त, तपाईँको कर्फ्यू लगाउनु भएको छ होइन, तपाईँको प्रहरी प्रशासनलाई परिचालन गरेर यो देशका नेपाली जनताहरूलाई होइन दमन गर्नको लागि उहाँले एकदम ठुलो प्रहरी प्रशासनलाई प्रेसर दिइरहनु भएको छ। बिचरा यो देशका सोझा साझा प्रहरी प्रशासनहरू 30,000 मात्र स्यालेरी लिएर देशलाई बचाउँछु भनेर हिँडेका प्रहरी प्रशासनहरू उनीहरूको प्रेसर सहेर, उनीहरूको अन्डरवेयर धुन, उनीहरूको घरको सिकेरोटी बन्न, उनीहरूका भाइ भारदार र नातागोताहरूको हली बन्न बाध्य भएका छन् होइन। न त उनीहरू जागिर छोड्न सकेका छन्, न त बाहिर जान नै सकेका छन्, न त जागिर गर्न नै सकेका छन्, न त यी देश यसका कुलङ्गार नेताहरूलाई प्रश्न गर्न नै। र हामीले जुन किसिमले अहिले आन्दोलन गरेका छौँ, हाम्रो मागमा यो देशका प्रहरी प्रशासनको तलब पनि न्यूनतम 1 लाखभन्दा माथि हुने हाम्रो आन्दोलनको माग हो होइन। यो कुरा कसैले नबिर्सिँदा हुन्छ, किनकि जुन दिन प्रहरी प्रशासन नेपाली जनताहरू जाग्नेछन्, सम्पूर्ण नेपाली जनताहरू उठ्नेछन्, प्रहरी प्रशासन, आर्मी र सम्पूर्ण देशका सुरक्षा निकायहरू नेपाली जनताहरूको साथमा हुनेछन्, त्यो दिन यो देशका नेताहरूको सर्वनाश हुनेछ।
दुर्गा प्रसाईलाई मार्नको लागि सार्प सुटर, सुन्नुहोस् न, तिनकुनेको आन्दोलनमा दुर्गा प्रसाईलाई मार्नको लागि सार्प सुटर आएर घरको छतमा बसेको र एउटा गोली दुर्गा प्रसाईको कानको छेउबाट उडेर गएको भनेर दुर्गा प्रसाईले आजको जुन भिडियो
हो यो देशको हजुर हजुर हो हो यो भ्रष्ट अहिलेको यो जुन व्यवस्था छ तपाईँको, यो देशमा त अहिले के तपाईँहरू श्री 3 राणा हो होइन, बोलेकै भरमा आन्दोलन गरेकै भरमा मान्छेलाई लगेर जेलमा कोच्ने, युवाहरूलाई जेलमा कोच्ने, दुःख दिने, षड्यन्त्र गर्ने होइन, यो तपाईँहरूको के श्री 3 जङ्गबहादुर राणाको पालाको तपाईँहरूको यो नीति हो? यही हो गणतन्त्र, यही हो तपाईँको के के प्रजातन्त्र, लोकतन्त्र होइन, यही हो तपाईँहरूको जनताको लागि जनताद्वारा र जनताले नै शासन गर्ने व्यवस्था यही हो तपाईँहरूको होइन। यो देशलाई सिङ्गापुर बनाउने भन्नुभएको यही हो, आज सिङ्गापुर बनाएको, यो देशलाई सुख समृद्ध र संसारकै 1 नम्बर देश बनाउँछु भनेको यही हो आज तपाईँहरू देश बनाएको होइन। आज नेपालीहरूलाई कति दुःख दिनुभएको छ तपाईँहरूले, कति टर्चर दिनुभएको छ तपाईँहरूले, सम्पूर्ण नेपालीहरू फ्रस्ट्रेट भइसकेका छन् हेर्नुहोस् होइन। भयो, अब अति भयो, तपाईँहरूले अत्याचार नै गर्नुभयो, तपाईँहरू अब सच्चिनुहोस्, किनकि तपाईँहरू अब पनि सच्चिनु भएन भने अब बालेनको डोजर ल्याएर सिंहदरबार होइन, बालेनको डोजर ल्याएर जनताले सिंहदरबार, सांसद भवन, बालुवाटार फोड्दैनन् भन्ने ग्यारेन्टी म दिन सक्दैन। अवश्य फोडिनेछ र तपाईँहरूका बेडरुम, तपाईँहरूका अफिस सम्पूर्णबाट जनताहरूले त्यहाँ उफ्रेर आन्दोलन गरेर होइन, तपाईँहरूको घरबार सर्वनाश गरेर तपाईँहरूलाई श्रमदान गराउनेछन्। यो कुरा पनि ख्याल राख्नुहोला। अहिलेका यी सम्पूर्ण देश हाँक्ने, देशलाई माथिदेखि तल ल्याउने होइन नेतागरहरू।
दुर्गा प्रसाईले केसम्म भनेछन् भने आजको भिडियोमा
हजुर नै यस्तो
सुन्नुहोस् न, दुर्गा प्रसाई टाढा गएको छैन, बाह्रबाई मिडिया हात धोएर लागेका छन्, म भागेको छैन, भाग्दिनँ, पुलिस र प्रशासनले मलाई खोज्नु पर्दैन, मलाई गोन्जालो बनाएर दबाउन खोजिएको छ, त्यसैले सुरक्षित मात्रै बसेको हो, प्रधानमन्त्रीबाटै गोली हान्ने आदेश छ भन्ने सुनेपछि सुरक्षित बसेको हुँ, म भाग्दिनँ, बरु तपाईँहरूकै अगाडि मर्छु भनेर भनेछन्।
हो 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 हो। देशको लागि केही गर्छु भन्ने, देशमा परिवर्तन ल्याउँछु, देशलाई बचाउँछु भन्ने जति पनि व्यक्तिहरू छन् त्यो व्यक्तिहरूलाई त दाइ ज्यान मार्ने।
कार्यक्रम स्थलमा अराजकता, सुन्नुहोस् न, कार्यक्रम स्थलमा अराजकता मचाउने, गाडीले सुरक्षा घेरा तोड्ने,
हजुर अब तपाईँलाई मैले भने त दाइ आन्दोलनको दुईटा मात्र पक्ष हुन्छ कि दाइ, त्यो माफी होइन।
अनि यहाँ अहिले माफी मागिरहनु भएको छ।
हेर्नुहोस्, सिंह एक कदम पछाडि सर्छ भन्ने इक्जाम्पल तपाईँलाई अघि नै मैले दिइसकेको छु होइन। दुर्गा प्रसाई भाग्ने मान्छे होइन, उहाँ पुलिस प्रशासनले उहाँलाई खोज्नु पर्दैन, बोलाउनुहोस्, उहाँ आफै आउनुहुन्छ। उहाँले यो कुरा वक्तव्यमा पनि निकालिसक्नु भएको छ। र रहेको कुरा देश छाड्ने, उहाँ देशमै हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ। अहिलेका यी कुलङ्गार भ्रष्टाचारीहरूसँग डराएर भाग्ने हाम्रो लिडर होइन, होइन, हाम्रो कमान्डर होइन त्यस्तो। यो कुरा पनि ख्याल राख्नुहोला होइन। तपाईँहरूको अझै पनि सच्चिनु भएन भने अब जनताहरू आउँदैछन्, तपाईँहरूसँग छेउ पुग्दैछन् होइन। तपाईँहरूको भाइ भतिजा नाता गोता जति पनि तपाईँहरूले पालेर उनीहरूलाई जनताहरूको पैसा चुसेर उनीहरूसँग राख्न दिनुभएको छ, सम्पूर्ण पैसा सम्पूर्ण भ्रष्टाचार गरेर राखेको तपाईँको कालो धन सम्पूर्ण जनताहरूले फिर्ता गर्नेछन्। यो कुरा पनि हेक्का राख्नुहोला भन्न चाहन्छौँ।
जस्तो अर्को पाटोबाट चाहिँ उहाँको वक्तव्य आइसके पछाडि पूर्ण रूपमा उहाँलाई भगौडा भाग्ने जन आन्दोलनको कमान्डर पनि यस्तो हुन्छ भन्ने त कमेन्टहरू आइरहेछन्।
हजुर हो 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 राष्ट्रघातीहरूले त भन्ने त्यही त हो नि दाइ होइन।
हेर्नुहोस्, दुर्गा प्रसाई भगौडा हो।
अब हेर्नुहोस्, राष्ट्रवादीहरूको लागि दुर्गा प्रसाई अहिलेको जनकमान्डर हो। तपाईँले एउटा कुरा बुझ्नु भएको छ कि नै होइन? जनकमान्डर हो, सिंह हो। यो देशको एउटा बालाजी ठाकरे भन्ने सुन्नुभएको थियो नि, बालाजी ठाकरे उहाँ हो दुर्गा प्रसाई होइन। कसैले नबिर्सियोस् होइन। यो देशमा जे पनि हुनसक्छ, तपाईँहरूको जति बेलामा पनि घर घरमा सिंहदरबारमा बालुवाटारमा जनताहरू छिर्न सक्छन्। अब बालेनको डोजरले जति बेला पनि तपाईँहरूको बालुवाटार फोड्न सक्छ। तपाईँहरूलाई जनताले, बालेनले मात्र होइन, जनताले पनि टुकुचामा गाड्न सक्छ, विष्णुमतीमा गाड्न सक्छ, जहाँ पनि लगेर तपाईँहरू जनताले गाड्न सक्छ। यो कुरा नबिर्सिनु होला तपाईँहरूले भन्न चाहन्छु।
जस्तो अर्को बाटोमा चाहिँ राजावादीहरूको आन्दोलन चर्किएको त्यो एउटा माहौल हो, अर्को बाटोमा कुलमान घिसिङलाई पनि यो सरकारले हटाएको छ।
हजुर हो हजुर। अब मैले भने नि तपाईँलाई होइन, यो देशमा राम्रो गर्छु, यो देशलाई विकास गर्छु, यो देशको जनताको लागि केही गर्छु, देशमा सुख समृद्धि र अमन चयन कायम गर्छु भन्ने सोच जुन कुनै पनि राष्ट्रवादीले वर्तमान समयमा राख्छ होइन, चाहे त्यो रवि लामिछाने, बालेन, गोपी हमाल, तपाईँको डाक्टर निकोलस भूषाल, दुर्गा प्रसाई होइन, स्वागत नेपाल होइन, तपाईँको जो पनि हुनुहुन्छ, विजय कणेल, सोम शर्मा होइन, अहिलेका वर्तमान अभियन्ता साथीभाइहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई दुःख दिएको छैन त्यो सरकारले होइन। उहाँहरूले भन्नु नै के भएको छ र? देशलाई शान्ति राखौँ, देशमा अमन चयन काम गरौँ, कायम गरौँ, देशलाई प्रगति गरौँ, देशको विकास गरौँ, देशलाई शान्ति समृद्धि र सफा तरिकाले राखौँ होइन, देशको राजनीतिलाई एउटा स्थिरतामा राखौँ भन्न त खोज्नु भएको छ नि।
आज सरकारले
त्यहाँहरूले यो देशलाई भ्रष्टाचारीमा अघि बढाउँ त भन्नुभएको छैन नि। यो देशमा हत्या, हिंसा, मारकाट र चोरी डकैती अनि बलात्कार फैलाउँ त भन्नुभएको छैन नि। फेरि किन उहाँहरूलाई यो देशका अहिलेका बुढा नेताहरूले दुःख दिइरहनु भएको छ त? किन उहाँहरूलाई बारम्बार हामी जस्ता अभियन्ताहरूलाई पक्राउ गर्न खोजिरहनु भएको छ? किन हामी जस्ता युवाहरूलाई बोल्न दिनु भइरहेको छैन? किन श्री ३ राणा जस्तो भएर हामी नेपालीहरूको प्रेस स्वतन्त्रताको हकमाथि धावा बोलिरहनु भएको छ? यो कुराको म प्रश्न गर्न चाहन्छु अहिलेका यी नेताहरूलाई, यो देशका नेतृत्वकारहरूलाई। यो मेरो प्रश्न हो, सक्नुहुन्छ भने जवाब दिनुहोला।
अबको अवस्थामा चाहिँ सर्वदलीय बैठक बस्ने भएको छ, राप्रपालाई नबोलाउने भएको छ।
हजुर
अब सबै देशका दलहरू बस्ने बैठकमा, तर राप्रपालाई नबोलाउने, अब राज संस्थाको मुद्दालाई सधैँभरि निमिटान पार्ने अबको सरकारको रणनीति छ।
हजुर
किनभने अब त देश अगाडि बढिसक्यो, गणतन्त्र आइसक्यो, सबै अगाडि चलिसकेको अवस्थामा तपाईँहरू अग्रगमनतिर नगएर पश्चगमनतिर फर्किने कुरा गर्नुभएको छ।
हो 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 हो। होइन, देश धेरै अगाडि गइसक्यो दाइ आजको समयसम्म होइन। जनताहरू आज तपाईँको पोर्न हब जस्तो चिजहरूलाई सार्वजनिक गरेर होइन, नेपालमा नियमन गरेर तपाईँको सदियौँ कालदेखि तपाईँको सुन्दरता मौनता नै स्त्रीहरूको गहना हो होइन। तपाईँको नेपाली स्त्रीहरू देवी होइन पार्वती भनेर चिनिने युवाहरूलाई युवतीहरूलाई आज यो देशमा पिङ्की होइन स्विटी भनेर चिनाउने होइन यी देशका कुलङ्गार कुपुतहरूको भूमिकाले गर्दा भएको छ। यो देशको धर्ममा टेकेर सधैँ होइन सुन्दरता स्त्रीहरूको सुन्दरता भनेकै शालीनता मौनता हो भन्ने सोच्ने, धर्म संस्कृतिलाई मान्ने पुज्ने स्त्रीहरू युवाहरूलाई आज यो संसारको यो जुन जति पनि विकास गरे यिनीहरूले, अहिलेका देशका नेतृत्वकारहरूले उहाँहरूले यो देशका धर्म संस्कृतिहरू मासेर देशमा सम्पूर्ण देशका नेपालीहरूको इज्जत गरगहना जस्तो बेचेर होइन संसार सामु नेपालीहरूलाई छाडा बनाएर होइन जुन किसिमले प्रस्तुत गर्न खोज्दै हुनुहुन्छ त्यसलाई पश्चगमनतिर होइन, तपाईँको अग्रगमनतिर होइन पश्चगमनतिर चाहिँ उहाँहरूले पेलिरहनु भएको छ। र हामीले चाहिँ पश्चगमनतिर होइन, यो देश जसरी आजभन्दा 100 वर्ष अगाडि अग्रगमनतिर भएर संसारलाई होइन विभिन्न थरीका धान चामल गहुँ कोदोदेखि ल्याएर जति पनि प्रोडक्टहरू सहयोग गर्थ्यो त्यस्तै पश्चगमनतिर हामीले हाँक्न खोजेका हौँ। यो अग्रगमनतिर हामीले हाँक्न खोजेका हौँ, यो पश्चगमनतिर होइन। तपाईँहरूले यो कुरा चाहिँ प्रष्ट क्लियर हुनुहोला होइन। हामीले चाहिँ यो देशमा यदि राजा आए पनि युवाहरूलाई खासै अब मलाई चाहिँ अब त्यस्तो फरक पर्ने होइन क्या दाइ होइन। यो गणतन्त्र आए पनि मलाई केही फरक पर्ने होइन। फरक छ त मात्र यो देश नडुबोस्, यो देशको धर्म संस्कृति नमासियोस् होइन, यो देशका जनताहरूले दुःख नपाउन् होइन, यो देशका युवाहरू खाडीमा जान बाध्य नहुन्, यो देशका युवाहरू विदेशमा गएर विदेशीको गुलामी गर्न बाध्य नहुन्, यो देशको प्रहरी प्रशासनहरू नेताहरूको गुलामी र नेताहरूको कक्षाहरू धुन बाध्य नहुन् होइन। मात्र त्यति चाहन्छौँ हामीले दाइ, त्योभन्दा अरू कुनै पनि हाम्रो माग छैन। हाम्रो माग भनेको मात्र यो देशलाई सुन्दर शान्त र समृद्ध बनाउने हाम्रो माग हो, एजेन्डा हो। यो देशमा धर्मनिरपेक्षता, सङ्घीयता जस्ता सम्झौताहरू, भ्रष्टाचारी सम्झौताहरूलाई खारेज गरेर यो देशमा नन्दी स्थापना गरेर यो देशलाई धर्मसँग जोडेर देश संसारकै एकमात्र गुरु राष्ट्र बनाउने हाम्रो योजना हो होइन। यो देश भनेको एउटा देश मात्र होइन, वास्तवमा संसारभरिको एउटा शिर राष्ट्र हो। हाम्रो यो संसारभरिको गुरु राष्ट्र हो नेपाल भनेको। हामीले चाहिँ मात्र त्यो चिनाउन खोजिरहेका छौँ, किनकि हाम्रो देशको जुन पनि शक्तिहरू छ, यो देश भनेको मात्र तन्त्र मन्त्र र यन्त्रले टिकेको देश हो होइन। तपाईँको त्यही चिज चाहिँ हामीले खुलाउन खोजिरहेका छौँ, यो संसारभरिलाई चिनाउन खोजिरहेका छौँ। र यही कारणले गर्दा यो देशमा वर्तमान यो देशका नेतृत्वकरहरू देशलाई अग्रगमनदेखि पश्चगमनतिर हाँक्न खोज्दै गरेका देशका नेतृत्वकारहरूले त्यस कारणले गर्दा हामीलाई बारम्बार दुःख दिन खोजिरहनु भएको हुन्छ, बारम्बार पक्राउ गरिरहनु भएको हुन्छ र बारम्बार हामीलाई जालजेल गरेर षड्यन्त्र गरेर फसाउन खोजिरहेको हुनुहुन्छ। तर पनि नेपाली जनता पछि हट्ने छैनन्। हामी जस्ता सामाजिक अभियन्ता युवाहरू पछि हट्ने छैनौँ। यो देशको हक हित र समृद्धिको लागि सदैव उठेर बस्नेछौँ, जागेर बस्नेछौँ र लडिरहनेछौँ भन्न चाहन्छु। धन्यवाद।